यो समयले तपाईँको जिन्दगीलाई निर्धारण गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले समयको महत्त्व बुझेर समयको महत्त्व अनुसार र तपाईँले समय अनुसार चल्न सिक्नुहोस्। तपाईँहरू त्यही काममा तपाईँहरू लक्षित गर्नुहोस्। तपाईँले त्यो कामलाई तपाईँले फोकस भएर तपाईँले ध्यान दिएर त्यो कामलाई तपाईँले कम्प्लिट गर्नुहोस्। कुनै एउटा तपाईँले लक्ष्य लिनुभएको छ भने त्यो लक्ष्यलाई तपाईँहरूले कम्प्लिट गरेर मात्र त्यसको रिजल्ट पाइसकेपछि मात्र तपाईँ ब्याक रिटर्न गर्नुहोस्। हेलो फ्रेन्ड्स, नमस्कार। म तपाईँहरूलाई आजको यस भिडियोमा विद्यार्थीहरूलाई केही मोटिभेट गर्ने किसिमले म आजको यो भिडियोमा उत्रिएको छु। तपाईँहरूलाई थाहा नै छ मैले टेक्नोलोजी सम्बन्धी भिडियोहरू बनाउने गर्छु, तर पनि आजको यस भिडियोमा म तपाईँहरूलाई अलिकति शैक्षिक पद्धति र तपाईँहरूले पढ्ने वातावरणको बारेमा आज एसईका विद्यार्थीहरूको लागि लक्षित गरेर मैले आजको यस भिडियो बनाइरहेको छु। सो साथीहरू, तपाईँहरूलाई भिडियो मन पर्यो भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र साथीहरू तपाईँहरूलाई आजको यो मोटिभेसनल टाइपको भिडियो अलिकति पनि मन पर्यो भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, त्यो कमेन्टहरू मैले पढेर तपाईँहरूलाई त्यही अनुसारको हौसला दिन म मद्दत गर्न सक्नेछु। र साथीहरू, अहिलेका विद्यार्थीहरूलाई आफूले आफ्नो भविष्य बनाउनप्रति उनीहरू कति पनि दुखी छैनन्, उनीहरूलाई नलेजप्रति कुनै पनि आपत्ति छैन। उनीहरूलाई बस म फेमस कसरी हुन सक्छु, म टिकटकबाट फेमस हुन सक्छु कि म कसै इन्स्टाग्रामबाट फेमस हुन सक्छु कि म फेसबुकबाट फेमस हुन सक्छु कि त म युट्युबबाट नै फेमस हुन सक्छु कि भनेर उनीहरू जोडतोडका साथ लागिरहेका छन्, तर उनीहरूसँग नलेज छैन। साथीहरू, एउटा कुरा पनि छ, अर्निङ बिनाको लर्निङ भने जस्तै तपाईँहरूसँग यदि लर्निङ छैन अथवा तपाईँहरूसँग यदि कुनै पनि तपाईँहरूसँग ज्ञान छैन भने तपाईँहरूले त्यहाँबाट मनी अथवा तपाईँले धन कमाउन सक्नुहुन्न, तपाईँ त्यहाँबाट शिक्षित हुन सक्नुहुन्न। तपाईँहरूलाई यदि कुनै पनि कुरामा स्किल्सहरू थाहा छैन, तपाईँहरूलाई पढाइको बारेमा महत्त्व थाहा छैन भने त म तपाईँहरूलाई केही पनि भन्न सक्दैन। साथीहरू, तपाईँहरूलाई यदि कसरी तपाईँले आफूले आफूलाई डिजाइन गर्नुभएको छ, माइन्ड मेकअप गराउनु भएको छ, त्यो त म तपाईँहरूलाई भन्न सक्दिनँ। तर पनि म तपाईँहरूलाई यति भन्न सक्छु कि साथीहरू, तपाईँहरू अहिले एसईको विद्यार्थी हुनुहुन्छ अथवा तपाईँ 11 12को विद्यार्थी हुनुहुन्छ, तपाईँले जुन तपाईँले आफ्नो स्टडी प्रिपेरेसन गर्नुभएको छ इक्जामको लागि, त्यो तपाईँहरूले एकदम महत्त्वपूर्णका साथमा तपाईँले दिनुपर्ने हुन्छ। अथवा तपाईँले एकदम हाई लेभलबाट तपाईँले त्यसलाई थिङ्किङ गर्नुभयो, सोच्नुभयो भने तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दा, यदि तपाईँहरू फेमस हुन जरुरी छ कि तपाईँहरू लर्निङ तपाईँले प्राप्त गर्न जरुरी छ कि, अथवा तपाईँहरूले यदि तपाईँ फेमस हुन चाहनुहुन्छ भने तपाईँहरूलाई लर्निङ चाहिँदैन कि तपाईँहरूलाई यदि लर्निङ भएपछि फेमस हुनु पर्दैन कि? सो गाइज, महत्त्वपूर्ण कुरो के रहेको छ भन्दा तपाईँहरू यदि फेमस हुन चाहनुहुन्छ भने तपाईँलाई लर्निङ चाहिँदैन भन्ने होइन। तपाईँ यदि फेमस हुनको लागि तपाईँले टिकटक प्रयोग गर्नुभएको छ, समयलाई व्यतीत गर्नुभएको छ, हो तपाईँले अहिले धेरै समयसम्म तपाईँले अथवा कुनै पनि सामाजिक सञ्जाललाई तपाईँले चलाउनु भयो, प्रयोग गर्नुभयो, त्यहाँबाट तपाईँले कुनै पनि महत्त्वाकाङ्क्षी रिजल्ट प्राप्त गर्न सक्नु भएन, अहिले तपाईँ स्टडीमा लाग्नुभएको छ। तर पनि साथीहरू, तपाईँहरू यदि स्टडीमा अझै पनि लाग्नुभएको छैन भने लाग्नुहोस्, फोकस गर्नुहोस् स्टडीलाई। तपाईँ यदि फेमस भए पनि तपाईँसँग यदि स्टडी छैन, नलेज छैन, तपाईँसँग कुनै पनि स्किल्सहरू छैन भने साथीहरू तपाईँ कहाँ कतै पनि तपाईँ बिक्न सक्नु हुँदैन। उदाहरणको लागि म स्वयं आफूलाई नै लिन चाहन्छु, किन भन्दा साथीहरू मेरो क्लास 10मा राम्रो रिजल्ट आएको थियो, बट मेरो क्लास 11 र 12मा मेरो राम्रो रिजल्ट आएन। त्यसको लागि साथीहरू मैले धेरै प्रिपेरेसन गरेँ, मैले धेरै कोसिस गरेँ, तर पनि मैले राम्रो रिजल्ट प्राप्त गर्न सकिनँ। किन भन्दा मलाई सामाजिक सञ्जालको एडिक्सन भएको थियो, म कुनै पनि सामाजिक सञ्जालमा एडिक्टेड भएको थिएँ, त्यसले गर्दाखेरि मैले राम्रो रिजल्ट प्राप्त गर्न सकिनँ र मैले राम्रो एउटा जब प्राप्त गर्न सकिनँ। सो साथीहरू, जीवनयापन गर्नको लागि चाहिन्छ एउटा जब र एउटा कुनै पनि एउटा क्यारियर हामीलाई हुन जरुरी छ। बट साथीहरू, तपाईँहरू यदि कुनै पनि सामाजिक सञ्जाल चलाउनु भएको छ, पब्जी चलाउनु भएको छ, फ्री फायर चलाउनु भएको छ, ती टाइमपास गर्ने चिजहरू तपाईँले किन चलाइराख्नु भएको छ त्यो त म तपाईँहरूलाई सोध्न चाहिनँ, किन भन्दा तपाईँ त्यहाँ इन्टरटेन गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। बट साथीहरू, तपाईँहरूलाई पैसाभन्दा सुरुमा तपाईँहरूलाई नलेज जरुरी भएको कारणले गर्दाखेरि म तपाईँलाई नलेजमा फोकस गर्न एकदम बढीभन्दा बढी मात्रामा आग्रह गर्न चाहन्छु। र साथीहरू, तपाईँहरूले नलेज प्राप्त गर्ने विद्यार्थी अथवा तपाईँ यदि सचेतनशील किसिमको तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने, हुन त म पनि आफू स्वयं विद्यार्थी हुँ र पनि मैले आफूले तपाईँहरूलाई अलिकति केही बुझाउन सकेछु भने, तपाईँहरूले बुझ्न सक्नुभएछ भने म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, यी एडिक्टेड, मैले अघि नै भने तपाईँहरूलाई, म पनि सामाजिक सञ्जालमा एडिक्टेड भएको कारणले गर्दाखेरि मैले राम्रो रिजल्ट लिन सकिनँ, मैले राम्रो जब पाउन सकिनँ, म एउटा राम्रो ब्रान्ड बन्न सकिरहेको छैन। म कोसिस गरेँ भने त हुनसक्छ पछि पनि म बन्न सक्छु, म कोसिस गरेँ भने पछि पनि म केही बन्न सक्छु। बट साथीहरू, मैले अब ती क्लास 11 र 12को जस्तो मैले नतिजाहरूलाई अपग्रेड गरेर मैले गेन गर्न कदापि सक्दिनँ। साथीहरू, म त्यो गर्न अब म सक्दै सक्दिनँ, किन भन्दा कि त्यो गर्नको लागि +2 मैले फेरि पनि पढ्नु पऱ्यो। अब साथीहरू, +2 एकपटक दिइसकेपछि कसले दोबारा दिन चाहन्छ र? सो गाइज, तपाईँले पनि यो कुराहरू बुझ्नुहोस्, तपाईँ पनि एकदम राम्रोसँग नलेज लिनुहोस्, पढ्नुहोस्, बुद्धिमानी बन्नुहोस्। युट्युब अथवा तपाईँले टिकटक चलाउनु छ भने ती कुराहरूलाई आजैदेखि छोडिदिनुहोस् र तपाईँहरू पढाइमा फोकस दिनुहोस्। यो समयले तपाईँको जिन्दगीलाई निर्धारण गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले समयको महत्त्व बुझेर समयको महत्त्व अनुसार र तपाईँले समय अनुसार चल्न सिक्नुहोस्। तपाईँहरू त्यही काममा तपाईँहरू लक्षित गर्नुहोस्। तपाईँले त्यो कामलाई तपाईँले फोकस भएर तपाईँले ध्यान दिएर त्यो कामलाई तपाईँले कम्प्लिट गर्नुहोस्। कुनै एउटा तपाईँले लक्ष्य लिनुभएको छ भने त्यो लक्ष्यलाई तपाईँहरूले कम्प्लिट गरेर मात्र त्यसको रिजल्ट पाइसकेपछि मात्र तपाईँ ब्याक रिटर्न गर्नुहोस्। हुन त साथीहरू तपाईँहरू अहिले युथहरूले क्लास 12 अथवा तपाईँले ब्याचलर कम्प्लिट गरिसकेपछि विदेश जाने प्रचलन बढिरहेको छ। विदेश खै के कारणले जान्छन्, उनीहरूलाई धेरै रूपमा आर्थिक सङ्कट परिरहेको हुन्छ। तर पनि साथीहरू तपाईँ यदि राम्रो नलेज तपाईँले त्यही समयमा तपाईँले क्लास 10 12मा तपाईँले राम्रो पर्सेन्टेज ल्याउन सक्नुहुन्थ्यो भने तपाईँलाई आर्थिक सङ्कट यदि परेको छ भने पनि तपाईँहरूलाई कसैले एडप्ट गर्थ्यो होला, तपाईँको जिन्दगी बनाइदिन्थ्यो होला। नेपालमा धेरै सेलिब्रिटीहरू बनिसकेका छन् त्यस्तै किसिमका। सो गाइस, तपाईँहरूले आजको यो भिडियो अलिकति थोरै मात्रामा म तपाईँलाई मोटिभ गर्ने कोसिस गरेको हुँ। हुनसक्छ मैले मेरो आफूले पनि केही थोरै कुराहरू बिगारेँ होला। म आफू पनि स्टुडेन्ट भएको कारणले गर्दाखेरि आफूले आफ्नै बारेमा बताउँदाखेरि अलिकति पनि मलाई कस्तो कस्तो भइरहेको छ। सो गाइस, तपाईँले त्यो कुराहरू तपाईँले बुझिहाल्नुभयो होला। र साथीहरू अब आजको यो भिडियो यहीँ खतम गर्न चाहन्छु। म तपाईँहरूलाई हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न आग्रह गर्न चाहेँ। र साथीहरू तपाईँले एउटा लाइक गरिदिनु होला र तपाईँले च्यानललाई धेरैभन्दा धेरै मात्रामा अगाडि बढ्नको लागि मलाई पनि तपाईँहरूले हौसला दिन सक्नुहुन्छ। यस्तै यस्तै किसिमका क्रियाकलापहरू मैले पनि तपाईँहरू सामु बोल्न पाऊँ अथवा मैले पनि बोल्न सक्ने क्षमता मैले पनि बिल्ड आफूले माइन्ड मेकअप सेट गरेँ भने तपाईँहरूले हेर्ने भ्युवरहरूलाई पनि एकदम मजा आउनेछ भन्दै अब तपाईँहरूले एउटा कमेन्ट गर्नुहोला र तपाईँहरू यो च्यानलबाट अब बिदा हुन सक्नुहुन्छ। हस्त नमस्कार, जय नेपाल। यो समयले तपाईँको जिन्दगीलाई निर्धारण गर्ने भएको कारणले गर्दाखेरि तपाईँहरूले समयको महत्त्व बुझेर समयको महत्त्व अनुसार र तपाईँले समय अनुसार चल्न सिक्नुहोस्। तपाईँहरू त्यही काममा तपाईँहरू लक्षित गर्नुहोस्। तपाईँले त्यो कामलाई तपाईँले फोकस भएर तपाईँले ध्यान दिएर त्यो कामलाई तपाईँले कम्प्लिट गर्नुहोस्। कुनै।